दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलाका लागि हामी स्याङ्जा आइपुगेका छौँ। स्याङ्जाको दभुङ मन्धुस हालको भिरकोट नगरपालिका वडा नम्बर 4 मा विक्रम सम्वत 1989 साल माघ 9 गते जन्मिनुभएका नवदत्त उपाध्याय ढुङ्गानासँग हामी कुराकानी गर्दैछौँ। अहिले 92 वर्षको हुनुभयो। उहाँ हाल चाहिँ हालभन्दा अहिले त काठमाडौँमै हुनुहुन्छ, यद्यपि स्थायी रूपमै चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 7 मा बसोबास गर्नुहुन्छ। मध्यम परीक्षा पास गर्नुभयो र त्यस पछाडि स्व अध्ययन गर्नुभयो। उहाँले सरकारी सेवा चाहिँ विशेष गरी सङ्ख्या विभागबाट सुरु गर्नुभयो। सरकारी सेवामै उहाँले 2007 सालदेखि 2039 सालसम्म बस्नुभयो र त्यो बिचमा धेरै जिल्लामा उहाँ न्यायाधीश पनि हुनुभयो। अरूको चाहिँ सुरुमा अधिवक्ता हुन्छन्, कानुन व्यवसायीका रूपमा जिम्मेवारी निर्वाह गर्छन्, तर त्यस पछाडि चाहिँ न्याय सेवामा अथवा न्यायाधीश बन्छन्। तर उहाँ चाहिँ न्यायाधीश पश्चात न्यायाधीशबाट अवकाश भएपछि चाहिँ कानुनी सेवा, कानुन व्यवसायीका रूपमा काम गर्नुभयो। उहाँ विभिन्न राजनैतिक र सामाजिक सङ्घ संस्थामा पनि संलग्न हुनुहुन्छ। नेपाल प्रौढ सङ्गठन स्याङ्जामा 2043देखि 46 सालसम्म सभापति रहनुभयो। पश्चिमाञ्चल क्षेत्रीय बार एसोसिएसनमा 48देखि 50सम्म अध्यक्ष हुनुभयो। सचेतना समाज पोखरामा त्यसको संयोजक हुनुभयो। मानवाधिकार संरक्षण मञ्च कास्कीको अध्यक्ष हुनुभयो। त्यस्तै मानवाधिकार संरक्षण मञ्चको 2075 सालदेखि हालसम्म केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यस्तै केही अगाडिसम्म हुनुहुन्थ्यो। अभियान सामुदायिक अस्पताल को उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी शिशु निकेतन माविको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै धेरैसँग उहाँ संलग्न हुनुहुन्छ। उहाँसँग जीवनका उकाली ओह्राली भन्ज्याङ चौतारीलाई अझ नयाँ परिवेशमा उहाँ हार्मोनियम पनि बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ। आनन्दले आफ्नो अवकाशको जीवन व्यतीत गरिरहनु भएको छ। भक्ति सङ्गीतमा पनि रमाउनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सुरुमा एउटा भक्ति सङ्गीतबाटै दैलो उगारौँ नि त।
तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै ममाउँ, तन मन वचनले प्रभु नाम गाउँ। पछि अग्निमा स्वर्ण चम्किन्छ धेरै, पछि अग्निमा स्वर्ण चम्किन्छ धेरै, बलि मोहमा चाहना बढ्छ धेरै, मोहमा चाहना बढ्छ धेरै, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, हरि सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाउँ। यति नै भनौँ।
हस्।
हवस्, धन्यवाद।
तन मन वचनले प्रभु नाम ल्याऊ, हरे राम हरे कृष्ण भन्दै।
चन्दनले हो मेरो आज स्वरै
भक्तराज आचार्यको होइन, उहाँप्रति भावपूर्ण श्रद्धा सुमन पनि
हो मेरो बिचरा अस्ति भर्खर अब बित्नुभयो।
बित्नुभयो।
उहाँको सम्झनामा त्यो बुद्ध भन्ने छ नि, जहाँ छन् बुद्धका आँखा, त्यो गीतमा मेरो गुरु हुनुहुन्थ्यो एकजना सङ्गीत बजाउने, उहाँले त्यो गीत बजाउने, मैले मादल बजाउने गरेर श्रद्धाञ्जली अर्पण गरेका छौँ।
जहाँ छन् बुद्धका आँखा। हजुर, ए हजुर, एक गर्नुभएको थियो।
त्यो फेसबुकमा पनि आएको छ,
ए
त्यसरी पठाएको थियो।
जहाँ छन् बुद्धका आँखामा पनि मादल मिल्छ र?
त्यो अहिले त मलाई
जहाँ छन् बुद्धका आँखा मिल्छ होइन?
किन नमिल्ने, आँखा मिलिहाल्छ नि, मिल्छ।
तपाईँ चाहिँ असाध्यै सरल शालीन, तपाईँका विषयमा चाहिँ कुमार भट्टराईजी, कुमार भट्टराईजीले तपाईँलाई सिफारिस गर्नुभयो।
हजुर
उहाँको भाइ लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ नरेश भट्टराईजी।
हजुर हजुर हजुर,
अनि कुमार भट्टराईजीले निकै अगाडि भन्नुभएको थियो। अनि तपाईँले सिफारिस गर्नुभएको नवदत्त उपाध्याय ढुंगाना चाहिँ कस्तो हो त, तपाईँको दृष्टिको नवदत्त कस्तो हो भन्दा उहाँले भन्नुभएको छ। म संक्षेपमा भनौँ अनि कुरा गर्न सजिलो हुन्छ। नवदत्त ढुंगाना चाहिँ सदैव प्रसन्न, निष्कपट र निर्दोष मुहार, जीवनमुखी, जनमुखी र सकारात्मक सोच भएको, बोलीमा कुनै छलकपट छैन, सोझो र सरल तरिकाबाट जे हो त्यही भन्ने स्वभावको, सदैव सफा र व्यवस्थित पहिरनको, आज पनि देखिन्छ, बडा सुकुमार। त्यस्तै साना ठुला सबैलाई समान व्यवहार गर्ने मानिस र ढुंगाना परिवारका कुलदीपक, रानो व्यक्तित्व। त्यही भएर तपाईँलाई संरक्षक पनि बनाएको छन् नि।
धन्यवाद। उहाँले त्यो मलाई चाहिँ त्यसरी चिनाइदिनु भएकोमा उहाँप्रति म आभार व्यक्त गर्दछु। त्यो ठिकै भन्नुभएको छ उहाँले।
7 सालदेखि सुरु गरौँ।
हजुर, त्यो म पढ्न आएँ अब 5 सालमा, 2005 सालमा काठमाडौँ आएँ मध्यम परीक्षाको लागि।
ए
त्यहाँदेखि 7 सालमा मैले त्यो मध्यम परीक्षा पास गरेँ। त्यत्तिकै थिएँ। अनि नाइट स्कुल जोइन गर्छु भन्दा भन्दै त्यो यता फेरि खर्च सर्चको पनि समस्या, अब पहाडमा बस्ने मान्छेहरूलाई कहिले आउने कहिले नआउने, कहिले पठाउन पनि मान्छे नपाउने, त्यति बेला ब्याङ्क थिएन, हुलाक थिएन, त्यस्तो त्यस्तो त्यो थियो। अनि एउटा विज्ञापन निस्क्यो त्यो 7 सालमा जनगणना गर्ने भनेर 200 जना सुपरभाइजरको माग भयो। माग भएपछि अब त्यहाँ हजारौँ मान्छेहरूको दरखास्त परेको थियो, त्यसमध्ये 200 भित्र म पनि।
भयो। त्यो त 1968देखि सुरु भयो हो नि त नेपालमा जनगणना।
हजुर,
68मा भयो, 78, 88, 98 अनि 2008का लागि चाहिँ तपाईँहरूलाई माग भएको।
हो त्यस्तै भएर हो हो। पहिला 98 सालमै भएको रहेछ भन्नु त, त्यो मोटामोटी
होइन, पहिले पनि भयो, 68देखि नै भयो।
68देखि हो, 1968देखि हो, ठिक हो भएको। त्यो 7 सालमा चाहिँ त्यति बेला तेस्रो चौथो कुन चाहिँ हो थाहा छैन। त्यसरी म पनि त्यहाँ सेलेक्ट भएँ। त्यो सेलेक्ट भएपछि
हजुर
अनि तालिम भयो हाम्रो, 3 महिना प्रशिक्षण भयो।
हजुर
त्यही बिचमा एउटा आन्दोलन पनि चलिराखेको थियो, काङ्ग्रेसहरूको आन्दोलन।
हो हो
र राजा त्रिभुवन चाहिँ
भागेर गए।
भागेर चाहिँ नि सबै परिवार लिएर चाहिँ पहिला छोडिदिए।
ज्ञानेन्द्र शाहलाई छोडिदिए, छोडेका पनि होइनन् होला, मावला गएको थियो।
त्यो मावली कहाँ बसेका थिए, मावली कहाँ बसेको चाहिँ त्यो उसलाई छोडेर अरू सबै लिएर गएर दिल्ली पुगे होइन। राजदूतावास जानुभयो पहिला, त्यसपछि उहाँ जानुभयो।
हो
अनि म के अरे ज्ञानेन्द्र फेरि राजा घोषित गरे मोहन शमशेरले। त्यति बेला मोहन शमशेर चाहिँ नि सिर्जिन थिए।
स्थिति थिए,
अनि हामी सबै जागिर खाएका मान्छे जतिलाई चाहिँ ल सलामीको लागि आउनु भनेर पठाए। हामी त्यो 200 मान्छे गर्दै हाम्रो हाकिमहरूले लिएर जानुभयो।
गए।
सिंहदरबारभित्र गएर अनि त्यो दाप राखेर स्वस्ति गर्नु पऱ्यो त्यहाँ।
ए ज्ञानेन्द्रलाई 2.5 वर्षको राजालाई
उनले काखामा लिएको थियो, मोहन शमशेरले काखामा लिएर अनि माथि झ्यालबाट जाने कौसीबाट अनि त्यो सलामी लिएको थियो भन्ने, त्यसरी चाहिँ सलामी गरियो। पछि अनि त्यो 3 महिनाको प्रशिक्षण सकिएपछि हामीलाई खटाइयो, ठाउँ ठाउँमा खटाइयो। मलाई स्याङ्जा पारेको थिएँ, मेरो घर पनि स्याङ्जा भयो पाएको थियो।
घर पनि पाएक नै पर्यो।
हामी अब पश्चिम जाने साथीहरू सबै त्यति बेला राज्यभरिकै एकैचोटि गर्ने भनेर गरिएको थियो। अनि पश्चिम जाने साथीहरूलाई लिएर हामी सँगै जाँदैथ्यौँ। धर्मथलीमा पुग्दाखेरि ल चाहिँ बालाजीमा त पुलिसको गाडी चाहिँ आग लागि गयो अरे भनेर दौडिँदै आएका मान्छेहरूले हामीलाई खबर दिए।
आयो खबर।
त्यही पनि हामी आफ्नो सुरले चाहिँ जाँदै गऱ्यौँ, आफ्नो आफ्नो ठाउँमा गयौँ।
म स्याङ्जा पुग्ने दिन चाहिँ नि 4-5 जना चाहिँ घोडा चढेर पाल्पा जिल्लाबाट आएका मान्छेहरूले मलाई घेरा हाले
सरकारी मान्छे भयो नि त
त्यहाँ। कहाँबाट आउनुभयो भने म काठमाडौँबाट आएको भने, किन जानुभएको थियो भने म पढ्न गएको। म फेरि अनि के भयो किन आउनुभयो त भने म यसरी खटिएर आएको हो यो जनगणनाको लागि भनेर मैले सिधै भने।
भन्नुभयो।
म ढाँट्न नजान्ने मान्छे फेरि भने।
हो।
अनि त्यसपछि ल हिँड्नुहोस् फर्किनुहोस्, अब पर्सि जाने हामीले नुवाकोट लिने हो,
ए कब्जा गर्दै रहेछन्।
कब्जा गर्दैछ पाल्पा कब्जा गरेर अनि आएका घोडा चढेर 6 जना। अनि भनेपछि मैले भने म आज घर पुग्ने हो, मेरो घर नजिकै आइपुगेको छ, 10 दिन भयो म हिँडेको, त्यसो भएको हुनाले म आज घर जान्छु, पर्सि लिने हो भनेर भने हो।
हो
त्यसो भए म अरू मान्छे पनि लिएर आउँछु बरु, मलाई आज त्यसो नभन भनेपछि ल जानु भनेर छोडेँ।
जान दिए, उनीहरूकै पक्षमा लागे जस्तो गरियो।
उनीहरूको पक्षमा लागे जस्तो गरेँ, छोडिदिएँ, म गएँ। तर आइनँ। पर्सिपल्ट लिइ पनि हालेछन् तिनीहरूले, नुवाकोटलाई कब्जा पनि गरिहाले,
कङ्ग्रेसीहरू रहेछन्
कब्जा गरिहालेछन्। त्यसरी भयो। अनि त्यो बिचमा माघमा मेरो हजुरआमा बित्नुभयो। माघमै होइन, त्यही हामी माघमै खटिएर गएको थियौँ नि त, त्यही खटिएकै टाइममा हो बित्नुभयो।
भनेको अर्को 8 सालको मागमा अगाडि नै। ए
अनि फागुन लगाएपछि अब त्यो 7 गते त प्रजातन्त्र घोषित भइहाल्यो।
भयो।
भइसकेपछि ल यसपालि काम नगर्ने फर्किनु भन्ने उर्दी कता कताबाट सबै सुनाउँदै आए। आएपछि हामी फर्क्यौँ 8 सालमा। अनि त्यसपछि के निर्णय भयो भने 8 सालमा पूर्वतिर गर्ने, 9 सालमा पश्चिमतिर गर्ने, दुई प्याक गरेर चाहिँ काम गर्ने भन्ने निर्णय भएर अनि हामीलाई 8 सालमा पूर्वतिर लिने भनेर खटाइयो। अब म इलाममा परेको थिएँ त्यति बेला, म 4-5 जना साथी थियौँ। हामीलाई चाहिँ नि विराटनगरसम्म प्लेनमा लगियो। त्यति बेला प्लेन चल्यो, विराटनगर चलिसकेको थालेको थियो, पोखरामा चलेको थिएन।
चल्न थालिसक्यो,
अनि त्यहाँ हामीलाई विराटनगर गएपछि त्यहाँबाट जोगबनी हुँदै अनि फेरि चाहिँ सिलगढी भएर हामी चाहिँ नि उहाँ अनि पशुपति नगर हुँदै इलाम पुग्यौँ।
इलाम पसियो।
इलाममा त्यो एउटा त्यो बडा हाकिमको बङ्गला थियो, त्यो बङ्गलामा हाम्रो अफिस त्यहाँ राखियो। त्यहाँ एउटा टहरो जस्तो थियो, त्यहाँ बस्यौँ। त्यसपछि हामी आफ्नो आफ्नो फेरि फिल्ड त्यहाँ थियो, त्यो भौगोलिक फिल्ड चाहिँ बाँडेको थियो। म त्यो इलामदेखि पश्चिमपट्टि त्यो पुवापारी भनेर पुवापारीको चाहिँ पुवा खोला पारीको चाहिँ भेग मलाई परेको थियो।
पुवा खोला, पुवा खोला पारी
अनि म त्यहाँ देउमाईतिर, देउमाई होइन, देउमाई पूर्वतिर पऱ्यो, यो पुवा खोला पश्चिमतिर पऱ्यो, इलामको बजारदेखि पश्चिम।
देउमाईतिर। ए
अनि पश्चिमतिरको चाहिँ त्यहाँबाट फाकफोक भन्ने ठाउँसम्म इलाम हुन्थ्यो अगाडि, अहिले फाकफोक छुट्टिएर कता कता पुगेको छ।
हो।
त्यसपछि हामीले त्यहाँको जनगणना लियौँ भनौँ। त्यहाँ म बिरामी भएँ। बिरामीको फेरि मेरो आफ्नै एउटा कथा छ।
कथा छँदैछ।
त्यो विराटनगरमा बस्दाखेरि त्यो मच्छरले टोकेछ, त्यहाँ मलाई चाहिँ मिलेरिया भयो।
मलेरिया भयो।
त्यहाँ आफ्नो काम गर्न जाँदा जाँदै त्यहीँ फिल्डमै म चाहिँ एक कुन्द्रो ज्वरो आएर म फेलाट खाएँ त्यहाँ। खाएपछि अनि त्यहाँबाट एक दिन त्यो ज्वरो आएकै बेलामा बोकिएर तल पुवा खोलातिर झर्दै थिएँ इलाम जानको लागि भनेर। अनि त्यहाँ एउटा बुढाले गाई चराउनु रहेछ। गाई चराउँदा चराउँदै अनि त्यहाँ त्यो चिलाउनेको रुखमुनि एकदम गर्मी थियो कि जेठ मास असार मासको कुरा, गर्मी थियो। अनि हामी पनि एकछिन रोक्यौँ भनेर रोकिएपछि ती बुढा आए। आएर भने के भयो हजुरलाई भने मलाई त यस्तो यस्तो भयो, एक कुन्द्रो ज्वरो काम ज्वरो त्यस्तो आउने भयो भनेर भने। अनि उनी कता कता जाने उता गएर यसो जाने झारपात ल्याएर मिच्दै ल्याएर मेरो खल्ती कोटको खल्तीमा राखिदिए।
ए झारपात ल्याए।
हामीलाई त विश्वास छ कि र हजुरहरूलाई विश्वास हुँदैछ कि हुँदैन, हुनुपर्ने हो भन्थे। साँच्चीकै नभन्दै तल पुवा खोलासम्म झर्दा झर्दै चाहिँ ज्वरो हट्यो।
हट्यो, खानु पनि परेन।
खानु नि पऱ्यो होइन, खाने होइन, खोल्टीमा राखिदिएको।
ए
अनि त्यसपछि त्यहाँबाट इलाम बजारमा गइयो, हस्पिटलमा चाहिँ जचाउँदाखेरि अब केही पनि छैन, ज्वरो पनि छैन, मलेरिया पनि छैन, 2 दिनसम्म जचाइयो केही छैन। त्यसरी जाएँ। अनि त्यसपछि मलाई जिन्दगीमा ज्वरो आएको छैन।
आएको छैन। कस्तो जडी गरेछन् त,
एउटा यो कस्तो जडी रहेछ त्यो। पछि म ती बुढालाई खोज्न गएँ, ती को त हो, कता गयो कता गयो, को हो त यादै भएन।
भेटिएन।
त्यो भेटिएर त्यो गयो, त्यो कथा सकियो। तर त्यो मलाई चाहिँ एकदम ठुलो गुण भयो त्यो। यो मैले आफ्नो किताबमा लेखेको
हो।
छु। अनि काम सकिएर हामीहरू फर्क्यो। फर्किसकेपछि फेरि पश्चिमतिर जाने कुरा आयो। पश्चिमतिर जानुभन्दा हामी त 2 वर्षको लागि त्यहाँ भर्ना भएको थियौँ। खड्गमान सिंह मन्त्री हुनुहुन्थ्यो पहिलेको, त्यो 20 वर्ष जेल बसेको जाने हो, एकदम दुःख पाएर जाने, उनलाई मन्त्री बनाइएको थियो त्यहाँ त्रिभुवन राजाबाट। तिनी विभागीय मन्त्री थिए। तिनले के गर्यो भने त्यो सुपरभाइजरहरूको ठाउँमा जाने नयाँ चाहिने माग गरे उनले।
ए
यिनीहरूको म्याद सकिने भएको हुनाले नयाँ चाहिने दरखास्त दिन आउनु भनेर अब पश्चिमतिरको लागि गरे।
गरे।
अनि त्यसपछि
त्यो प्रजातन्त्र आएको असर व्यवस्था फेरियो नि त।
फैलियो। 7 सालमा प्रजातन्त्र आयो होइन, फागुन 7 गते आइहाल्यो। आएपछि यो 9 सालको कुरा, यो 9 साल कार्तिक 1 गते हाम्रो समाप्त हुने त्यस्तो थियो। अनि त्यहाँ चाहिँ नि उनले त्यसो भनेपछि अब हामीले चाहिँ आन्दोलन गर्नु पर्यो, यो त भएन। हामी 3 महिना प्रशासनमा चाहिँ त्यो के अरे
धरना।
होइन प्रशिक्षण लिएर काम गरेको हुनाले हामीले नै त्यसको चाहिँ योग्य हौँ, हामीलाई नै म्याद थप हुनुपर्छ भनेर भन्यो।
ए
अनि उसले मान्दै मानेन, मन्त्रालयसँग कुराकानी गर्यो, हामीले निवेदन भन्यो, मानेन। नमानेपछि अनि हामीले चाहिँ एउटा कमिटी बनायौँ र त्यसको महासचिव सचिव म भएँ आन्दोलनको है।
ए
त्यो भएर एउटा ठुलै आन्दोलन, पिकेटिङ गर्ने, के गर्ने, जम्मै पत्र पत्रिकाहरूमा दिने, अब हरेक पार्टीलाई चाहिँ हाम्रो कुरा भन्नु भन्ने, यस्तो गरेर त्यहाँ चाहिँ व्यापक रूपमा हाम्रो पक्षमा चाहिँ कुरा भयो, जन्म तयार गरियो।
जनमत तयार गर्नुभयो।
अनि त्यति गर्दाखेरि पनि त्यो मन्त्रीले चाहिँ टेर पुच्छर लाएनन्। अनि एक दिन यो रानी पोखरीको छेउमा राजा कता बाहिरबाट आउने भन्ने कुरा सुनेपछि त्यहाँ चाहिँ 10-15 जना 20 जना हाम्रो सुपरभाइजरहरू जम्मा गरेर मैले एउटा निवेदन लेखेको थिएँ। त्यो निवेदन लेखेर त्यहाँ राजाको गाडी चाहिँ रोकेर अनि त्यसपछि त्यो निवेदन दिएपछि पर्सि चाहिँ 2 जना प्रतिनिधि पठाऊ भन्ने भयो। अनि त्यहाँबाट उता मन्त्रीलाई पनि बोलाएछन्, सचिवलाई पनि बोलाएछन्। दोस्रो तेस्रो दिन अनि हाम्रो साथीहरू पनि गए, 2 जना प्रतिनिधि भएर गएपछि अनि त्यहाँ डिस्कस हुँदा हुँदै अनि राजाले चाहिँ ल यिनीहरूलाई थाम्दैन, अर्को चाहिँ नगर्नु भन्ने चाहिँ नि त्रिभुवनले त्यो चाहिँ हुकुम भयो।
ए भने त्रिभुवनले त्यो बिन्ती पत्र चढाएर छ।
बिन्ती हामीले चढायौँ नि त, मैले लेखेर दिएँ नि त त्यो मोटर समातिया बेला। अनि त्यसपछि त्यो खिस्सा खतम भयो। त्यो आन्दोलन चाहिँ एउटा लफडा नै भयो क्या हाम्रो लागि। त्यही कुरा नि लेखेको छु मैले।
अनि त्यस पछाडि चाहिँ न्यायाधीश हुनुभयो कति सालमा?
अनि पख्नु न न्यायाधीशको कुरा अझ धेरै बाँकी छ नि त।
ए बाँकी नै छ, बाँकी नै छ, बाँकी छ। कहाँ छलाङ हान्नु भएन?
त्यही त। त्यसपछि चाहिँ हामी त्यो पश्चिमतिर गयो। मलाई चाहिँ त्यो आन्दोलनमा अलिकति सरिक भएर त्यो गरे हुनाले हाकिमहरूले अलिकति यो धेरै काम गर्न सक्ने मान्छे रहेछ भन्ने एउटा परेछ। अनि प्युठानको इन्चार्ज बनाएर मलाई पठायो त्यहाँ सुपरभाइजरहरूमध्ये पनि मलाई चाहिँ त्यो अफिस हेर्ने, अफिसमा बसेर काम गर्ने भनेर त्यहाँ अनि अरू साथीहरूको त्यहाँ रेखदेख गर्ने, सहयोग पुर्याउने भनेर सहायक भन्थ्यो त्यति बेला। सहायकको रूपमा मलाई त्यहाँ जिल्लाको चाहिँ प्रतिनिधि भएर गएँ म। प्युठानमा गएपछि त्यहाँ चाहिँ एकदम राम्रो भयो। प्युठानमा सबैले सराए मलाई, मास्टर बाजे मास्टर बाजे नै भन्थे। ती गणकहरूलाई चाहिँ तालिम दिनुपर्ने त्यो दिइयो, के गर्यो। त्यो हाम्रो काम सम्पन्न भएपछि त्यहाँ 10 भारी त्यो हाम्रो पेपरहरू थियो कि बोरामा, 10 बोरा
लगत तयार भएको
ल त्यो जम्मै चाहिँ त्यो व्यक्तिगत फारमहरू, चाहिँ पारिवारिक फारमहरू त्यो जम्मै जिल्लाभरिकै जाने। अब मेरो जिम्मामा भयो, मैले लिएर जानुपर्ने थियो। अनि त्यहाँबाट लिएर गएर त्यो एउटा उदयपुर भन्ने ठाउँ छ, त्यहाँको चाहिँ एकजना मान्छे एउटा गिरिधारी भन्ने, गिरिराज भन्ने, एकदम तिनका पाहुना कहिले नटुट्ने, तिनवटा घर छ, तिनीहरूलाई फेरि जे खान्छौ त्यही खानु दिने, सम्मानपूर्वक खुवाउने। अनि अरू चाहिँ पाँचवटा जिल्लाको पाँचवटा गाउँको चाहिँ नि तालुकदार, ती रैतीहरूलाई चाहिँ नि हिउँदोमा दाङमा लिएर गएर त्यहाँ के अरे खर कटाउने, अनि त्यसपछि तिनीहरूलाई जे जे चाहिन्छ दसैँमा ती सबै उधारो लिइदिएर अनि उनी जमानी भएर ल्याइदिने।
दिने
अनि हिउँद लगाएपछि चाहिँ त्यो खर काटेर पैसा पाएपछि तिर्ने, त्यो हिसाबमा तिनले चाहिँ त्यस्तै गरेका। बडो तिनले चाहिँ अब मनकारी रहेछन् तिनी।
मनकारी,
त्यो
आवाज अलि बढाउनु पर्ला
रैतीलाई जे पर्छ सहयोग गर्ने।
गर्ने
उनले फेरि के गर्दो रहेछन् आम्दानीको स्रोत भने हरेक नि रैतीको घरमा एउटा एउटा चाहिने बाख्रा अथवा एउटा एउटा पाठा चाहिने, अनि त्यो अधिया पाल्न दिने।
के अरे उद्यमी अध्यार।
अब तिनीहरूकै घरमा बाख्रा छ, पाठो पायो भने ल है मेरो भने 1 रुपियाँ छोडिदियो है। त्यो पाठो चाहिँ नि पाले। अनि त्यसपछि अब 20-30 रुपियाँ, अब त्यति बेला पाठाको कति पर्थ्यो खसीको, अनि त्यसको आधी उनले पाए। त्यस्तै हरेक घरमा त्यसो गर्दाखेरि चाहिँ उनलाई आम्दानीको पनि एउटा ठुलो आय भयो। त्यस्तै जाने अब उता रैती पनि दङ्गै पऱ्यो। त्यस्तै त्यस्तै हिसाबले गरेर रहेछन्। तिनका चाहिँ फेरि भरिया नपाएर मलाई अप्ठ्यारो परेको थियो। फेरि तिनका लिएर जाने भनेर उनको भानिज त्यही पहाडीमा बस्थे, उनको भानिजले चाहिँ नि चिठी लेखिदिएर त्यो भारी मेरो त्यहाँ गयो। उनले चाहिँ नि उहाँ कोइलाबासम्म पठाइदिए त्यो भारी, र मैले ल्याएर
हामी समयको क्रममा कहाँ आइपुग्यौँ, कति सालमा अहिले?
यो 9-10 सालको कुरा, 9 सालमा लियो, अनि 10 सालमा, ए 9 सालमा खटियो, 10 सालमा लिएको कुरा हो।
10 सालमै।
अनि त्यसपछि आयो 10 सालपछि म त्यति बेला अलि अब त्यो आन्दोलनमा भाग लिएको हुनाले त्यहाँ साथीहरू, हाम्रो अध्यक्ष, त्यति बेलाको अध्यक्ष भनौँ न, र एकजना त्यो यो सङ्गीतको चाहिँ नि मास्टर हुनुहुन्थ्यो, त्यहाँ पढाउनुहुन्थ्यो एउटा स्कुलमा, बनारसको मान्छे पहिला, अब नेपाली नै भए पनि। अनि उहाँ चाहिँ अलिअलि त्यो वाम उसमा लाग्नु भएको रहेछ। उहाँले चाहिँ नि एउटा ल यो कला केन्द्र बनाऊँ भन्नुभयो। हुन्छ ल कला केन्द्र बनाऊँ भनेर कला केन्द्र एउटा गठन गरियो।
स्थापना गर्ने
अनि त्यो कला केन्द्रले के गर्ने भन्दा एउटा नाटक देखाउने। के नाटक देखाउने भन्दा उसो बालकृष्ण शर्माको अन्धवेग नाटक देखाउने भनेर हामी त्यसमा चाहिँ फेरि लाग्यौँ। र त्यो अनि रिहर्सल सिहर्सल गराएर 3 दिन चाहिँ नि हामीले सिंहदरबारभित्रको हलमा त्यो नाटक देखाइयो 10 सालमा, 10 सालको आखिरीमा देखाइयो।
देखाइयो।
मलाई पनि त्यो एउटा सानो भाग मैले पनि लिएको थिएँ। अब त्यो एउटा नाटकको चाहिँ चस्का मलाई पनि लाग्दै गयो कि एउटा कलाकारको। त्यसै भएर अनि 11 सालमा चाहिँ हामीले त्यो ट्याबुलेसन गर्नु पर्थ्यो। 11, 12 2 वर्षसम्म त्यो ट्याबुलेसन गरिरहनु पऱ्यो। त्यहाँबाट कसको पैसाको कुरा, नामको कुरा, अनि त्यहाँबाट जातिको कुरा, ती सबै छुट्याउँदै छुट्याउँदै लगेर 12 सालमा हामीले कम्प्लिट गर्ने बेला भएको थियो। त्यही बेला चाहिँ नि म चाहिँ नि वीरगन्ज गएँ। अनि वीरगन्जमा एकजना हाम्रो राजा थिए, तारकबहादुर शाह, ऋषिकेश शाहका बाउ, उनी चाहिँ बडा हाकिम थिए हाम्रो भिरकोटको राजा। अब हामीसँग जाने आउने पनि हाम्रो पनि चिनजानी थियो।
थियो
मलाई त त्यो पढ्न बस्दा पनि त्यो खर्च सर्च पनि दिन्थ्यो कहिले कहिले त्यो राजाले, त्यसरी हेल्प गरे बुवाले।
ऋषिकेश शाहका बुवा।
तिनी पनि झन्डै झन्डै शतकीय पुरुषै हुन्, तिनी पनि खुब बाँचे। अनि तिनले मलाई बोलाएको थिए वीरगन्ज आऊ भनेर। आफू बडा हाकिम भएर गएपछि, बडा हाकिम त पहिला पाल्पामा थिए, पाल्पाबाट अनि त्यहाँ सरेर गएको थिएँ। अनि म गएपछि ल यहीँ बस तिमी, ल एउटा कर्मचारीमा भर्ना गरिदिन्छु भने मलाई त्यहीँ भर्ना गरिदिए 12 सालमा। अनि त्यसपछि मेरो चाहिँ अब काठमाडौँ छुट्यो, अब वीरगन्जतिर बसेँ म। 12 सालमा त्यो जुनियर कलरकोमा भर्ना भएँ। 14 सालमा एउटा मुखिया खाली, न्याय सेवा भएको छैन गोसरामा, बडा हाकिमको वीरगन्ज गोसरामा बडा हाकिम बस्थ्यो कि, बडा हाकिमको मातहतमा।
न्याय सेवामा भएको छैन। ए गोस्वारा,
त्यसपछि त्यहाँ मुखिया एउटा खाली भयो। अनि मुखियामा जाँच भयो, 3 4 5 7 जना बलदारहरू भयो। अब मैले जाँच दिएँ, म पास भएँ, अरू थिएन त फेल भएँ। अब मुखिया भयो,
तपाईँ त निकै अनुभवी भइसक्नु भएको थियो नि त।
सबै अनुभवी थिए नि त, कम्पिटिसनमा अब मै फर्स्ट भएँ नि त, मुखिया भएँ म। मुखिया भएपछि त्यो एउटा फाँटको जिम्मा हुन्छ कि, त्यो फाँटको जिम्मा हुन्छ, मुद्दाको जिम्मा हुन्छ, त्यहाँ त्यो परियाउने कामहरूको मध्ये कुनै कुनै कामहरू त्यसको जिम्मामा हुन्छ। मेरो फाँटमा चाहिँ त्यो भ्रष्टाचार निवारण सम्बन्धी केस हेर्ने, अनि फेरि अरू मुद्दाहरू पनि त्यहाँ मुद्दा मामिलाहरू प्रशासनले हेर्ने, ती कुराहरू हेर्ने, अनि पुलिसको रिपोर्ट हेर्ने, यो तिनवटा कुरा चाहिँ मेरो उसमा थियो। अनि उद्योग हेर्ने, उद्योगको चाहिँ लाइसेन्स हेर्ने, त्यस्तो गरेर त्यहाँ त्यो बसेँ। त्यहाँ बडा हाकिम एकजना पूर्ण सिंह भन्ने आए, पूर्ण सिंह भन्ने पछि आइजिपी भए। तिनले मलाई साह्रै विश्वास गर्ने, बडा हाकिमले विश्वास असाध्यै गर्ने भए हुनाले मलाई चाहिँ जे परे पनि उनले चाहिँ त्यो गोप्य, राजा कहाँबाट आएको गोप्य पनि मैले हेरिदिनु पर्ने, त्यो कोर्टमा आए पनि मैले उल्टा गर्नुपर्ने, त्यस्तो त्यस्तो गरेर त्यति विश्वासपात्र भएँ म।
त्यति विश्वास आर्जन गर्नु।
अनि भइसकेपछि अनि त्यहाँबाट 17 सालको काण्ड भयो। 17 साल काण्डमा राजाबाट अनि फेरि दौडाको व्यवस्था भयो, अधिकार सम्पन्न दौडा भन्ने। त्यसमा पूर्ण सिंह फेरि नारायणी अञ्चलमा अध्यक्ष भए। त्यो दौडाको अध्यक्ष भएर आएपछि फेरि मलाई खोजिहाल्यो उसले, अनि मलाई लिएर गए। लिएर गएपछि त्यही बिचमा एउटा पुनर्गठन, कर्मचारीहरूको पुनर्गठन पनि भएको थियो। अब हामी मुखियाहरू सबैलाई खरदारमा प्रमोसन भयो, म स्याङ्जा परेँ त्यति बेला। अनि त्यो दौडाबाट हिँड्दा हिँड्दै त्यहाँ अब सरकारी वकिलहरूको चाहिँ नि त्यति बेला 17 सालमा त फेरि सरकारी वकिलको व्यवस्था भयो, कानुन आयो। कानुन आएपछि सरकारी वकिलहरू हरेक जिल्लामा खटाउनु पर्ने भयो, त्यसको लागि माग भयो। माग भएपछि अनि कसो कसैले जाँच दिन पाउने भन्दाखेरि त्यो योग्यताहरू त्यहाँ तोकिएकोमा म पनि त्यो क्राइटेरियाभित्रबाट छिर्ने भएँ। छिर्ने भएपछि अनि मैले जाँच
शैक्षिक योग्यता चाहिँ यति हुनुपर्छ भन्ने थिएन
थिएन, होइन थियो, आइए पास भन्ने थियो, तर चाहिँ काम गरिराखेको मान्छेलाई एउटा क्वालिफाई चाहिँ के गरेको थियो भने मुद्दा मामिला हेरेको चाहिँ मुखिया बिचारीलाई पनि त्यो जाँच दिन पाउने अधिकार दिएको थियो।
पाउने। ए
त्यो आधारमा मैले जाँच दिएँ। थुप्रै परेको थियो पर्नु त, तर मैले राम्रै गरेको छु। त्यहाँ छैटौँ नम्बरमा म आएको थिएँ। 30वटा पास गर्नुपर्ने, 30जना पास 6जनामा पर्यो।
30 जनामा 6 जनामा परियो।
अनि मलाई फेरि अर्को यहाँ 1 नम्बर नुवाकोटमा पोस्टिङ भयो सरकारी वकिल। सरकारी वकिलको कुरा 17 सालमा त्यो भयो। अनि
17 साल पुस 1 गतेको काण्ड पछाडिको कुरा यो 18 साल
काण्ड पछाडि 18 सालमा म त्यहाँ पोस्टिङ भएर गएँ। खरदार चाहिँ मेरो 6 महिना मात्रै भयो। त्यसरी मेरो प्रमोसन हुँदै गयो कि। अनि 18 सालबाट 23 सालमा आउँदाखेरि फेरि त्यहाँ 14जना जिल्ला सरकारी वकिलहरूलाई शाखा अधिकृतमा प्रमोसन गर्ने भन्ने एउटा सिद्धान्त बनायो सरकारले। त्यसभित्र को को भन्दाखेरि त एक नम्बर त मै परेको रहेछु।
पर्नु हो। कासमु कार्य सम्पादन मजु
कहाँ त्यस्तो भएर म सेक्सन अफिसर भएँ। अब सेक्सन त्यो गेवालीजीले फेरि मलाई सेक्सन शम्भु प्रसाद गेवालीजीले अनि
शम्भु प्रसाद गेवाली, शम्भु प्रसाद गेवाली राजा महेन्द्रको असाध्य विश्वास पात्र, तपाईँ शम्भु प्रसाद गेवालीको विश्वास पात्र।
एकदम एकदम त्यस्तो। त्यति बेलासम्म उहाँले मेरो आउट ठाउँबाट मात्रै हेर्नु भएको थियो। अनि उहाँले मलाई आफ्नै चाहिँ मातहतमा ल्याउने गरेर आफ्नै अफिसमा तान्नुभयो कि 25 सालमा।
25 सालमा उहाँले मलाई तपाईँ काठमाडौँ नि बस्नुभयो, अनि तराईमा नि बस्नुभयो, हिमालमा नि बस्नुभयो, त्यो सबै ठाउँको अनुभव छ।
अनुभव पनि छ,
अब यो सरकारी वकिललाई के कस्तो व्यवस्था गर्नुपर्छ ल तपाईँले लेख्नुहोस्,
प्रतिवेदन नै तयार गर्न लाग्यो।
तयार गर्नु भनेर चाहिँ लगाउनु भयो। लगाएपछि त्यहाँ उहाँले त्यो कुरा लेख्नु भएको छ, मेरो किताबमा पनि छ त्यो। अनि मैले चाहिँ 15-20 दिन लगाएर करिब 20 पेजको चाहिँ त्यो प्रस्ताव तयार गरेँ। अब त्यसमा कहिले कति खर्च थियो, कति खर्च लाग्ने, कतिजनामा राख्ने इत्यादि सबै चाहिँ विवरण बनाएर त्यसको खर्च चाहिँ कति लाग्ने, कहाँबाट आउने, यी सब सोर्स सहित त्यो सबै गरेर दिएको थिएँ मैले।
स्रोत पनि त, स्रोतको पनि जोग्नु पर्यो।
असाध्यै खुसी हुनुभयो क्या शम्भुप्रसाद ज्ञवाली, यस्तो राम्रो लेख्नुभयो तपाईँले भनेर चाहिँ मलाई एकदम स्याबासी दिनुभयो।
स्याबासी दिनुभयो
र त्यसलाई टाइप गरिहाल्नुहोस्, पठाइहाल्नुपर्छ भने कानुन मन्त्रालयको मातहत पर्थ्यो कि त्यति बेला फेरि। अनि कानुन मन्त्रालयमा पठायो, कानुन मन्त्रालय सचिवले त गरेर घरमा हालिदिनु भयो, त्यो मतलबै राख्नु भएन। पछि उहाँले 27 सालको मङ्सिरमा राजीनामा गर्नुभयो।
भनेको कसले? ए अँ,
शम्भु ज्ञवालीले राजीनामा गर्नुभयो 27 साल
47 कि 27? 27।
गरेपछि। अनि त्यो बिचमा फेरि मैले एउटा भवन निर्माणको लागि पनि जग्गा सग्गा चाहिँ सबै लेखापढी गरेर अनि त्यो भवन विभागमा गएर सबै इस्टिमेट पनि गराएर ल्याएको थिएँ कि त्यो गेवालीजीको निर्देशनअनुसार त्यो भइराखेको थियो। हामीले चाहिँ त्यो बनाउन नै सुरु गरिसकेका थियौँ। त्यसपछि उहाँले किन होला यसरी चाहिँ राजीनामा दिनु पर्यो भनेर हामी गएर भन्यौँ कि, भन्दाखेरि होइन अब कति खाने, धेरै चाहिँ भयो। अब मैले जो एउटा वकिलको चाहिँ व्यवस्था गर्नुपर्ने थियो त्यो पनि पठाइराखेको छ। दोस्रो कुरो चाहिँ नि वकिल कार्यालय बनाउनु पर्ने थियो, त्यो कार्यालयको पनि अब सुरुवात भएको छ। त्यस कारणले अब मेरो चाहिँ जिम्मा चाहिँ गरेँ भनेर चाहिँ अनि मैले राजीनामा दिएको।
मैले जति सेवा गर्ने गरेँ,
अब म पब्लिकली चाहिँ आफ्नो वकालत गर्छु भन्नुभयो, गर्नुभयो पनि 6 महिना जति। त्यसपछि त मन्त्री हुनुभयो जेठ 1 गते, के अरे वैशाख 1 गते, कानुन र गृह हेर्ने गरिकन उहाँलाई गर्यो। गरिसकेपछि अनि त्यो कानुन मन्त्री हुने बित्तिकै त्यो प्रस्ताव गइहाल्यो, त्यो पास भइहाल्यो।
अगाडि जुन थाँतीरहेको थियो
साथीरहेको थियो जुन त्यो पास भयो। अनि मलाई चाहिँ अब तपाईँ न्यायाधीशमा जानुपर्छ भनेर उहाँले भन्नुभयो।
भन्नुभयो,
भनेपछि अब कानुन मन्त्री फेरि सदस्य हुने न्याय परिषदको,
अहिले पनि त छ,
न्याय सेवाको, न्याय सेवामा कानुन मन्त्री त सदस्य हुन्छ नि त, प्रधान न्यायाधीश अध्यक्ष। त्यो भएपछि अनि उहाँले मलाई असारको 31 गते, 30 गते, 31 गते अहिले मलाई चाहिँ सोलुखुम्बुको चाहिँ न्यायाधीशमा पठाउनु भयो 31 गते को निर्णयबाट।
पठाउनु भयो।
अनि म सोलुखुम्बु गएँ। त्यसपछि मेरो सरुवा भयो बर्दिया। बर्दिया पनि धेरै 3 वर्ष बसेँ। त्यहाँबाट बागलुङमा आएँ। बागलुङमा खिलराजी हुनुहुन्थ्यो, म चाहिँ खिलराजीको ठाउँमा गएँ।
खिलराजी पनि जिल्ला न्यायाधीश हुनुहुन्थ्यो।
खिलराजी जिल्ला न्यायाधीश, मभन्दा जुनियर हो। अनि मेरो ठाउँमा खिलराजी जानुभयो। खिलराजीको ठाउँमा त्यहाँ दिउँसो एउटा लालटिन बाल्ने कार्य भएको थियो। त्यसो भएर अनि फेरि म चाहिँ अलिकति त्यो यो म्याच्योर छ भन्ने थियो है न्यायाधीशमा पनि।
ए खिलराजीले के गर्नुभएको थियो र दिउँसै?
पञ्चायत पञ्चहरूको चाहिँ मुद्दा थियो एउटा ज्यान मुद्दा। त्यसमा पञ्चहरू मुछिएका थिए।
ए
त्यसमा चाहिँ नि ठहर्याए के के गरे भनेर चाहिँ नि त्यो पञ्चहरूलाई यसो गरे भनेर दिउँसै लालटिन बालेका रहेछन् त्यहाँ। त्यो काण्ड थियो।
सही निरूपण भएको थिएन भन्नुभयो।
त्यो छैन, छनौट चाहिँ सही निर्णय भएको थियो, तर पनि पञ्चहरूले चाहिँ नि उ गरे नि त।
ए
पञ्चायती व्यवस्थामा पञ्चहरूको विरोधमा यसले ठहर गर्यो भनेर न्यायाधीशमाथि त्यस्तो उ गर्यो कि लालटिन बाल्यो र न्याय भएन।
दिउँसै लालटिन भालो भने पञ्चको जगजगी चलाए बेला पञ्च विरुद्धै फैसला गरेपछि त त्यहाँ कहाँ बस्न सक्नु?
त्यो त्यही भएछ। अनि त्यसो भएर अनि मेरो ठाउँमा पठाएर अनि मलाई चाहिँ ल्याएको बागलुङमा।
समग्रमा चाहिँ यो कुन व्यवस्थामा के हो भन्छन् नि, पञ्चायती व्यवस्थामा दलविहीन निर्दलको अवस्थामा पनि न्याय चाहिँ मरेको थिएन होइन?
त्यो मैले दुई तिनवटा लेख लेखेँ, त्यसमा लेखेको छु, त्यो पत्रिकाहरूमा छापिएको पनि हो। मैले राजाको बारेमा लेख्दाखेरि ती कुराहरूको मैले विश्लेषण गरेको छु। पञ्चायतीकरण दलविहीन भनेर राखियो, तर पञ्चायती प्रजातन्त्र पनि भनियो। प्रजातन्त्र भनेपछि प्रजातन्त्रमा हुने तत्त्वहरू त्यसभित्र थिएन, अर्थात् त्यहाँ प्रतिपक्ष पनि हुनु पर्यो, वाक स्वतन्त्रताहरू हुनु पर्यो, सङ्गठन गर्ने
थिएन, स्वतन्त्रता हुनु पर्यो।
स्वतन्त्रता हुनु पर्यो, त्यस्तो चाहिँ संस्थाहरूको चाहिँ दर्ता गराउन पाउने अधिकारहरू हुनु पर्यो। त्यो चाहिँ प्रजातान्त्रिक चाहिँ पद्धतिभित्रका यस्ता यस्ता तत्त्वहरू थिएन, बन्देज थिए। त्यसो भएको हुनाले प्रजातन्त्र भने पनि प्रजातान्त्रिक चाहिँ पद्धति त्यो थिएन।
तर मैले न्यायालयको कुरा गरेँ क्या, न्याय चाहिँ त्यसरी पञ्चायतकै विरुद्धमा पनि न्याय तथ्य प्रमाण प्रमेय हेरेर गर्न सकिन्थ्यो
तर होइन, सकिन्छ सकिन्छ। त्यो मैले त्यो पञ्चहरूको विरोधमा जान नसकिने त कुरै भएन। जसले अपराध गर्छ, अपराध र पञ्चको व्यवस्था त छुट्टै भयो नि त होइन।
हो।
राजनीतिक व्यवस्था र अपराध
बरु अहिले चाहिँ न्यायालयले यो फल्नो न्यायाधीशमा फल्नो बेन्चमा पऱ्यो भने यसो हुनसक्छ भनेर भन्न सक्छन्।
त्यो चाहिँ नि गलत हो, त्यसो भन्नै मिल्दैन। त्यो भन्यो भनेदेखि त त्यहाँ त त्यो एउटा छिद्र भइगयो नि।
त्यस्तो छिद्र छ नि अहिले त।
यो अहिले छ, पटक पटक छ। किन त्यो एउटा भयो भने राजनीतिक जब व्यवस्था आयो नि, प्रजातान्त्रिक व्यवस्था आइसकेपछि प्रजातन्त्र मान्ने मध्येका चाहिँ फेरि कोही कम्युनिस्ट भयो, कोही के भयो, कोही के भयो, विविध रूपमा आयो नि। तिनीहरूले आफ्नो चाहिँ नि मान्छे त्यहाँ पठाउने व्यवस्था भयो त्यहाँ, त्यो कानुन व्यवसायीहरूबाट भएपछि त अब काङ्ग्रेसले पठाएको काङ्ग्रेसको कोटाको भयो भने त काङ्ग्रेसको चाहिँ भलो भएपछि
हो, यहाँ त न्यायाधीश भएपछि धन्यवाद र आभार दिनका लागि पार्टी कार्यालय जानेहरूको लड्को देखिन्थ्यो।
लड्को भयो, त्यही भएर बदनाम भयो कि यो अहिलेको व्यवस्था त्यसरी अहिले भन्नु नभनौँ, अझ अगाडिको कुरा गर्दैछु। यो वास्तवमा 47 सालको संविधान आइसकेपछि जुन सरकारहरू बन्दै गयो ती सरकारहरूले त्यो अलिक खिचडी बनाउँदै लग्या हो न्यायलाई पनि। त्यो मैले आफ्नो यो किताबमा पनि अलिकति सुझावहरू राखेको छु। यो कुरा भयो भने यो अलिक तटस्थ हुनसक्छ भन्ने कुरा छ यहाँ है। त्यो छ, त्यो अब अहिले भनेर त्यो धेरै भन्न पनि मिलेन, ठिकै ठिकै छ।
भन्न मिल्ने र भन्नुपर्ने कुरा त भन्नु परिहाल्यो नि।
होइन, कुरा के छ भनेदेखि त्यो पहिला कुरा त्यो राजनीति त्यो के अरे कानुन व्यवसायीबाट ल्याउने नै चाहिँ नि त्यो उचित छैन। त्यो किनभनेदेखि जब चाहिँ त्यहाँ राजनीति घुसिरहेछ भने ती राजनीतिको कोटाबाट चाहिँ कानुन व्यवसायी ल्याउने व्यवस्था नै गलत हो, गलत हो।
म्यारिट बेसमा लिनु पर्थ्यो नि त।
त्यसको निम्ति फेरि त्यो जसरी त्यो बोर्ड बनिएको छ संवैधानिक परिषद, त्यो संवैधानिक परिषद नै फल्ट छ। त्यहाँ अब प्रधान न्यायाधीश छ, प्रधानमन्त्री छ, त्यहाँ
कानुन मन्त्री छ,
कानुन मन्त्री छ, संसदको कानुन मन्त्री छैन त्यसमा, संसदको चाहिँ
ए संवैधानिक परिषद,
संवैधानिक परिषदमा त्यो संवैधानिक परिषदले गर्ने हो नि त, सर्वोच्चमा गर्दाखेरि त त्यस्तो हो नि त।
प्रतिपक्षी दलको नेता छ।
त्यो चाहिँ गलत छ, त्यसरी होइन। त्यो प्रधानमन्त्री अनि फेरि चाहिँ संसदको चाहिँ सभामुख, उपसभामुख छ त्यसमा, तिनीहरूको चेन्ज गर्नु, किन तिनीहरू त राजनीतिबाट आएको हुन्छ नि, तिनीहरूको चेन्ज हुनुपर्छ र तटस्थ मान्छेहरू को छ त्यसलाई चाहिँ हेरेर चाहिँ प्रधान न्यायाधीशको सिफारिसमा गर्ने गर्नुपर्छ।
आएका हुन्।
अनि मात्रै चाहिँ यो अलि तटस्थ हुनसक्छ।
यो मादल चाहिँ कहिलेदेखि बजाउन सिकियो? मादल कहिलेदेखि बजाउन थालियो?
के त एक वर्ष हो
जम्मा 91 वर्षको उमेरमा मादल सिकियो।
उमेरमा सुरु गरेको हो। यो किन सुरु गरेँ मैले भने त्यसको सानो कथा छ।
सुनौ,
मेरो कान्छो छोरो युएनओमा जागिर छ उसको, त्यो विभिन्न जिल्लामा के अरे देशमा चाहिँ नि जानुपर्ने युएनको त्यो शरणार्थी जहाँ जहाँ छन् त्यो ठाउँमा पुग्नुपर्छ।
युएन, ए आइओएम,
HCR भन्छ त्यसलाई, UNHCR भन्छ, त्यसमा छ।
UNHCR।
त्यो धेरै वर्ष भयो, 30 वर्ष भयो त्यसले खाएको। त्यो त्यसको यो हार्मोनियम यो सबै त्यसैको हो, छोराको।
ए छोराको
अब ऊ जहाँ जहाँ गयो उसलाई चाहिँ त्यो सङ्गीत चाहिने त्यस्तो मान्छे।
चाहिने।
अब त्यसको भेनेजुएलामा पोस्टिङ थियो,
युगो चावेजको देश।
दुई वर्ष पुग्यो, त्यसको पुग्न लाग्यो। अनि ऊ दसैँ अगाडि आउने भयो। उसले के गर्यो भने त्यो 2 महिनाको लागि चाहिँ नि मलाई चाहिँ नि यो भुइँबाट काम गर्ने इजाजत देऊ भने, अनि यहीँको अनलाइन काम गर्ने गरेर आउने भयो। भइसकेपछि अनि मैले अब ऊ आएपछि यहाँ मादल बजाइदिने मान्छे भयो भने त त्यो र जम्छ नि हाम्रो पनि है भनेर अनि मैले चाहिँ यो सिक्न लाएँ।
हो त।
त्यो यो उनको मेरो गुरु चाहिँ अहिले मेरो केटाकेटीको गुरु छन् फेरि, ए नाति नातिनाहरूको चाहिँ फेरि त्यो पहिल्यैदेखि यो सङ्गीत सिकाएको छ नि यहाँ।
तपाईँको गुरु चाहिँ? ए ए
त्यो एउटा नातिको पनि सिकाएको छ। अनि नातिनी अहिले त्यो के भन्छ कसको गुरुको राम भण्डारी, राम भण्डारी सिबिनमा काम गर्नुहुन्छ, सिबिनमा काम गर्नुहुन्छ।
गुरुको नाम के रहेछ? ए हजुर, राम भण्डारी। सिबिन।
उहाँले चाहिँ आएर यसो मलाई पनि हेर्नुहुन्छ कहिले कहिले, यो हार्मोनियम सार्मोनियमको कुरा पनि अनि गीत गाउन सिकाउने कुराहरू पनि गर्नुहुन्छ। अब मेरो घाँटीले हुँदैन, म त बुढो भइसकेको छु।
अब यो गीतमा हाम्रो आज चाहिँ यात्री मिडियाको के अरे बजार व्यवस्थापक पनि हुनुहुन्छ महेश सापकोटाजी, आज छायाकारको भूमिका हुनुहुन्छ। तपाईँको ताल अनुसार उहाँले गीत गाइदिनुहुन्छ।
ल त ल एउटा सुरु गरौँ त म।
उहाँले गीत सुरु गर्नुहुन्छ, त्यस पछाडि अनि त्यो गुलमा यो ताल।
दैलो मुनि तिते पापड खाए गाईले खाला, लाको माया छाड्ने छैन गाईको भञ्चाला।
अब अर्को चुड्के सुड्के कुनै
उकाली रौ ज्यानको चप्लेटी रौ ढुङ्गा, सिमल बारुलाई गलकाटी हजुर गलौला सिमल बारुलाई। बालकै रौदेखि पालेको रौ जुल्फी, बालकै रौदेखि पालेको रौ जुल्फी, सिमल बारुलाई बैसैमा हजुर हल्लाउ सिमल बारुलाई।
एक वर्ष अगाडि सिकियो नि त,
हजुर, एक वर्ष सिकेको त अझ बल्ल बल्ल सिक्दैछु, त सुरु गरेको मात्रै, सिक्न सुरु गरेको।
अनि ए बल्ल सिक्दै सुरु गरेको चाहिँ एक वर्ष अगाडि। रत्तिँदो रहेछ होइन अब यसले सङ्गीतले त धेरै।
ले सङ्गीतले चाहिँ राति
तपाईँहरूको के छोराछोरी नाति सबैजना सङ्गीत?
सबै होइन, कान्छो छोरा अनि जेठो छोराको कान्छी छोरी, जेठो छोराको जेठी छोरी पनि गर्थे, नातिनी पनि।
उनीहरूको नाम चाहिँ के के हो?
ए एउटा साराश्री थियो, अहिले त्यो जापानमा PhD गर्दैछ, जेठो छोराको छोरी, जेठी छोरी, अब त्यो सकिन लाग्यो त्यसको PhD।
नातिनी।
कान्छी चाहिँ नि त्यो अधिश्री भन्ने थियो, त्यसको चाहिँ नि त्यो गिटारमा चाहिँ त्यसको स्पेसलाइजेसन छ। त्यो अस्ट्रेलिया घुमी, त्यो बेलायत पनि गई, त्यो विभिन्न चाहिँ उसमा गएर आई, त्यो त्यसको त्यो छ। अनि कान्छो छोराको एउटै छोरो हो, त्यो लन्डनमा पढ्छ, उसले पनि डिग्री गरेर फर्केर आएछ। ऊ यहाँ केटाकेटीदेखि नै यो सङ्गीत सिक्थ्यो, तिनीहरूकै गुरु चाहिँ नि आउनुहुन्छ
ए राम भण्डारी।
राम भण्डारी। अब कुरा सुरु गरौँ न्यायाधीश।
अब अघिकै न्यायाधीश, न्यायाधीशपछि
अब न्यायाधीशपछि चाहिँ जब म रिटायर भएँ, भएर आइसकेपछि अनि म यहाँ आएँ। त्यो बेला एउटा फर्स्ट रिटायरमेन्ट हो मेरो,
ए
सूर्यलाल थापासँग नमिलेको भनेर उसले भनेको काम नगरिदिए बापतको चाहिने हो।
ए
मलाई चाहिँ त्यो फोर्स डिपार्टमेन्ट त्यसमा अब बलजफ्ती भनेको अब त्यो पेन्सन होइन, पेन्सन पाकिसकेपछि एउटा सरकारी जाने एउटा त्यस्तो खालको व्यवस्था छ।
फोर्स, ए बलजफ्ती अवकाश। परिबन्ध।
त्यो 20 वर्ष पुग्यो भनेदेखि तिम्रो सेवा चाहिँदैन, तिमी अब पेन्सन खाऊ बस भनेर पाउने त्यस्तो अधिकार छ।
ए के मिलेन छ सूर्यबहादुर थापासँग?
रौतहटमा चाहिँ त्यो चुनाव गराउँदाखेरि म चुनाव अधिकृत भएँ ल।
ए 36 सालको जनमत सङ्ग्रहमा।
अनि त्यो गुन्जेश्वरीलाई ल्याइदिए भनेर भनेको थियो कि गुन्जेश्वरीको चाहिँ नि तल धेरै तल भोट भयो, कसरी ल्याउने?
ए उसलाई जिताइदियो भनेको थियो।
अनि त्यो गणिराखेको छ, त्यो बाकस चेन्ज गरेर पनि गरिदियो भन्छ। यो यस्तो काम त म त कहिल्यै गर्न सक्दिनँ बाबु, यो नचाहिँदो काम भनेपछि म कहिल्यै गर्न नसक्ने मान्छे भरेर होइन। लक्ष्मीबहादुरको अञ्चलाधीश थिए त्यति बेला। अब अञ्चलाधीश पनि फेरि मसँग सँगै बसेको, र न्यायाधीश यो गर्न सकिन्छ भने गरिदिनुहोस् क्या, त्यसो भनेको छ भन्ने उसले फेरि अझ मलाई भन्न नसकेर सिडिओलाई भन्थ्यो, दानबहादुर शाही सिडिओ थिए।
ए
अब साईजी आए अनि यसो यसो भन्छन् हजुर के गर्ने होला भने। अब उनले भनेपछि त्यो कसरी गर्न सकिन्छ नि त्यस्तो, त्यो मबाट त हुँदैन राजा भने मैले। अनि त्यसपछि ल भयो हुन सक्दैन भने नगर्ने भनियो। त्यसपछि अनि त्यो गएर उहाँ गुन्जेश्वरी मेरो गरिदिनु भनेर उनको पेटेन्ट मान्छे भयो, ऊ हार्यो भनेर जाने।
ए
त्यो सबै चाहिँ फर्स्ट क्लासको चाहिँ सेकेन्ड क्लासको थर्ड क्लासको चाहिँ सकिसकेपछि त्यो नाम लिस्टमा निकालिदिनेमा अनि म सेकेन्ड क्लास भइसकेको मान्छे हो, तल नाम राखेर निकालेछ।
ए यसलाई अवकाश दिनुपर्छ भनेर।
यहाँ अर्कोतिर मलाई तकमा दिनु भनेर सिफारिस गरेको थिएँ क्षेत्रीय अदालतबाट, त्यस्तो थियो।
ए
ठिक छ, मेरो त भाग्यै सप्रेछ, त्यो त सप्रियो।
सक्रिय हो।
के भयो भने अब मैले वकालत गर्ने इच्छा मलाई पहिल्यैदेखि थियो। म फेरि सरकारी वकिल 5 वर्ष 6 वर्ष त गरिसकेको मान्छे हो। अनि म जहाँ जहाँ बसेँ त्यहाँको चाहिँ क्लाइन्टहरू ओहो न्यायाधीश साहब आउनु भएको छ, उहाँ कहाँ जानुपर्छ क्षेत्रीय अदालतमा।
ए पहिले न्यायाधीश भएर जहाँ जहाँ बस्नु भएको छ त्यो इमान्दारिता देखेर
त्यो कपिलवस्तुमा बसेँ, त्यहाँ पनि चाहिँ नि त्यो क्षेत्रीय अदालतको मातहत पऱ्यो पोखराको।
जिल्लामै त लड्नु भएन, आफू न्यायाधीश भएको मान्छे जिल्लामै त वकालत
जिल्लामा गइनँ। अब उसमा बागलुङ बसेँ, बागलुङ पनि मान्छे आए, मैले हराएको मान्छे पनि मलाई चाहिँ वकिल गराउन आए है। त्यो हजुरले त के ठिकै न्याय गर्नुभएको थियो भन्दै आए। अब त्यो समस्याहरू त कहाँ कहाँ के के थियो त्यो त्यसमा लेखेको छु, धेरै ठाउँको समस्याहरू छ। त्यो न्याय गर्दाखेरि कति आपत्ति आइलाग्यो भन्ने ती सब कुराहरू त्यो किताबमा मैले लेखेको छु। त्यसरी चाहिँ मलाई चाहिँ क्लाइन्टहरू त मैले भ्याइनँ भयो त्यहाँ त क्षेत्रीय अदालतमा मुद्दामा पर्ने गर्छ। आए मलाई चाहिँ अब खान बस्न चाहिँ आनन्दले चाहिँ सुविधा भयो, अलिअलि चाहिँ अर्थोपार्जन पनि भयो, भएन।
अर्थोपार्जन पनि भयो, पहिले जस्तो उल्झन पनि भएन।
फेरि मैले त्यो व्यवसायलाई एकदम गरिमामय बनाउने हिसाबले व्यवसाय गर्थेँ, निष्ठाको साथ गर्ने, तोकिएको फिस मात्रै मैले लिने, जति तोकिएको छु त्यति।
हो, निष्ठालाई केन्द्रमा राख्यो।
त्यसो गरेर अनि मसँग झन् मान्छेहरू आउने, सरसल्लाह गर्ने।
कति लिनुहुन्थ्यो एउटा पेसी?
त्यो मैले त्यति बेला 250को दरले लिन्थेँ एउटा बहसको, एउटा लेखेको होइन।
250, एउटा बसको 250। अहिले त लाख 1.5 लाखसम्म लिन्छन् नि नामुद न्याय वकिलहरू
अहिले त्यो कालाबजारिया गर्छन् अहिले धेरै कुराहरू
है। कतिसम्म हुनु चाहिँ राम्रो हो एउटा बहसको?
होइन। अहिले त 5,000 10,000 त यो नोमिनलै हो, त्योभन्दा बढी चाहिँ त्यही त हो नि, लाख पछि लिन्छन् त नि।
लिन्छन् त 50,000 1 लाखसम्म लिन्छन् एउटा बहसको
होइन, अब मैले एउटा मुद्दा पठाइदिएको थिएँ हाम्रो विश्वकान्त मैनालीलाई, एउटा बहसको 50,000 लिए, दुईवटा मेरो क्लाइन्टहरू आएको थिए, लिएर जाने। आखिर मुद्दा पनि त्यस्तै त्यस्तै भयो। त्यस्तो कि धेरै धेरै कमाएर मान्छेहरू त्यसरी, त्यो चाहिँ कालाबजारी भन्छु म त, त्यो कालाबजारी।
होइन? केही उपाय नलागेर मान्छे न्यायालयमा आउँछ होइन,
त्यति मात्रै होइन, फेरि त्यो झ्यालबाट नि पस्नु खोज्ने कि, त्यो पुर्याउन खोज्ने के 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 के, अनि न्यायाधीशहरू त्यस्तै त्यस्तै जाने हुने, यस्तो यस्तो भएर चाहिँ यो गरिमाहीन हुन थाल्यो यो व्यवसाय भनेपछि मैले 59 सालबाट छोडेँ, पटक्कै छोडिदिएँ।
छोडिदिनु भयो।
एउटा कन्सल्ट्यान्ट चाहिँ मैले राखेको थिएँ। अब कन्सल्ट्यान्ट भने त्यो छुट्टै कुरा भयो, तर कोर्ट प्र्याक्टिस चाहिँ छोडेँ मैले 59 सालबाट। त्यसरी अनि आएर त्यो गरेको थिएँ, यत्तिकै बसिरहेको थिएँ। फेरि सामाजिकतिर बढी मेरो रुचि भयो।
अहिले चाहिँ पोखरा बढी बसिन्छ कि काठमाडौँ?
अहिले चाहिँ यतै बसेँ।
कति भयो?
त्यो बुढिया गएपछि त बुढिया र म
68 सालमा बित्नुभयो होइन श्रीमती?
श्रीमती हो त नि, 68 सालमा छुटेपछि 69 सालमा म यता आएँ। यहाँ केटाकेटी चाहिँ अरू केटाकेटी
ए, एक्लै कसरी बस्नु होइन, त्यही परिवेशले सम्झाउँछ, स्मरण गराउँछ।
गराउँछ। त्यो एउटा त त्यो वकालत छोडिहालेँ। त्यसपछि मैले त्यहाँ एउटा त्यो 51 सालमा सचेतना समाज भन्ने गराएको थिएँ। त्यो मेरो संयोजकत्वमा अलि त्यहाँ अलिअलि टिप्नु भएको रहेछ।
हो,
त्यो चाहिँ के गर्ने भनेदेखि आज शनिबार शनिबार हो, आज म कहाँ, भोलि उस कहाँ, भोलि उस कहाँ गरेर त्यसमा कानुन व्यवसायी, प्राध्यापकहरू र चाहिँ पत्रकारहरू यी तिन थरी मात्रै जुट्ने, त्यो बाहेक अरूले चाहिँ प्रवेश नपाउने।
नपाउने।
त्यस्तो गरेर एउटा नियम बनाएर हरेक शनिबार एउटा एउटा विषयमा अन्तर्क्रिया गर्ने गरेर हामीले चाहिँ नि त्यति बेला जे जे घटना घट्थ्यो त्यसको बारेमा समीक्षा गर्ने उ गर्ने गरेर शनिबार त्यो गऱ्यो, के निर्णय भयो भन्थे पत्रकारहरूले। अनि आइतबार चाहिँ ती पत्रिकाहरूमा हाम्रो ती निर्णयहरू आउँथे। 9 वर्ष मैले चलाएँ, आफू संयोजक भएर दुईवटा किताब निकाल्यौँ, त्यो किताब पनि छ। त्यसरी त्यो काम एउटा काम। अर्को म एउटा सहकारी बनाएर अब स्वास्थ्य सम्बन्धी सहकारी भयो त्यहाँ, त्यो सहकारी भयो। अब त्यो अस्पताल त्यसको चेयरम्यान मलाई बनाए। 5 वर्ष मैले त्यो चलाएँ। त्यसपछि त्यो वकालत छोडेपछिको कुरा यो 5 वर्ष चलाएँ। अनि चलाइसकेपछि अनि त्यो अलिक फ्लप खायो क्या, आफूले नजानेको कुरो के के भयो। त्यहाँबाट त्यसलाई चाहिँ मैले छोडिदिएँ, अरूले गरे, अरूले चलाउन लाए।
तपाईँ कति देश डुल्नु भएको छ?
करिब 8वटा 9वटा
Austria, Hungary, France,
Hungary भयो, बुडापेस्ट भयो त्यो हङ्गेरीको। अनि अस्ट्रिया के अरे त्यसपछि फ्रान्स भयो, फ्रान्सको प्यारिस, जर्मनको बर्लिन,
Berlin,
अनि त्यो के अरे चेक चाहिँ Republic, त्यो युरोपको त्यही हो।
Czech Republic.
अनि यता रुवान्डा गएको छु अफ्रिकाको। त्यसपछि म यता थाइल्यान्ड गएको छु, बङ्गलादेश भयो, पाकिस्तान भयो, यसै अब
सेवाकै क्रममा जानुभयो कि छोरा नातिसँग जानुभयो कि छोरासँग?
छोरासँग
ए, छोरो युएनएचसिआरमा गएकाले।
भएको हुनाले ऊ जहाँ मधु ढुंगाना
छोराको नाम मधु ढुंगाना, अहिले पनि बाहिरै हुनुहुन्छ?
अहिले यहीँ छ, त्यही त त्यो अहिले यहीँबाट काम गरिरहेछ, अहिले यहीँबाट काम गरिरहेछ।
ए
त्यसको पोस्टिङ भएको छैन, पेन्सन पाकिसकेको छ। अब आज त्यो आज 10 दिन भयो, 8 दिन कति भयो, मुस्ताङतिर त्यो लोमाङथाङ सबै घुम्न गएको छ।
ए, ल मधुजीलाई पनि हाम्रो नमस्कार भनिदिनु ल।
त्यहाँ घुमेर त्यसो हजुर
अहिले हेर्दै हुनुहुन्छ, ल नमस्कार मधुजी।
हजुर। ए अहिले त्यो स्याङ्जामा छ, स्याङ्जा हाम्रो घरमा त्यहाँ पुगेका छन् तिनीहरू।
संसार, नेपाल र संसारमा के फरक रहेछ हजुर? अरू देश र नेपालमा कति फरक छ?
हाम्रो यहाँ अलि नियमितता छैन, केही कुराको नियमहरूको उल्लङ्घन धेरै छ। नीति पनि त्यो नीति मानिँदैन। ल अब पहिलेदेखिको होला यो। मलाई खास गरी पञ्चायतकालभन्दा यो 47 सालबाट चाहिँ आइसकेपछि जब गिरिजाप्रसाद प्रधानमन्त्री हुनुभयो उहाँको टाइमदेखि नै यो बिग्रँदै बिग्रँदै त्यस बेलादेखिको चाहिँ यो बिग्रँदै आएको र यो नैतिक चाहिँ एकदम धराशयी हुँदै गएको चाहिँ म पाउँछु।
बेथिति त्यति बेलादेखि सुरु भयो।
त्यसैले अब विदेशमा प्राय नीति नियमहरूको चाहिँ पालन हुन्छ धेरै जस्तो। अब कहीँ कहीँ त अब त्यहाँ पनि उल्लङ्घन भयो होला, तर एउटा नीति नियम उद्देश्य सबै मिलाएर गरे भन्छन्। अब कर तिर्नेले कर तिरिराखेका हुन्छन्, अब व्यापार गर्नेले व्यापार गरिराखेका हुन्छन्, जागिर खानेले पनि आफ्नो कर तिर्नुपर्ने कुरा टक्क तिरेका हुन्छन्। त्यहाँ हाम्रो यहाँ त छैन, कर कसरी चल्ने भन्ने छ सबै त्यो भद्रगोल छ नि त्यहाँ। अब नीति बनाउँदाखेरि पनि के छ भने आफ्नो मान्छे को छ चाहिँ त्यो त्यसलाई कसरी फाइदा पुर्याउने भन्ने हिसाबमा नीति बनाइन्छ। उदाहरणको लागि भनौँ यो दुईवटा, अब ओलीकै टाइममा भनौँ न, अब यो गिरिबन्धुहरूको जाने त्यो के जरुरी थियो त्यहाँ ओलीलाई त्यसो गर्न,
के नपुग्दो थियो?
के नपुग्दो थियो हो त
आफ्नो घरै आफ्नो सेखापछि सरकारलाई दिएँ भन्ने मान्छेले
मान्छेले, हो त नि, हो कि? त्यस कारण त्यो बल गरेरै जाने लगेर पास गराएर जाने उ गर्नुपर्ने केही जरुरी थिएन। त्यो उनीहरूलाई फाइदा पुर्याउने हिसाब नै हो त्यो। यो आन्तरिक रूपमा मुखले जेसुकै भने पनि त्यो त्यस्तो। अब 5 वर्ष अगाडि त्यो यो यतिवालाहरू त्यो गोकर्णको चाहिने जङ्गलको त्यो होटलहरूको जाने 5 वर्ष अगाडि नै उनीहरूलाई फेरि कन्टिन्यू गर्ने भनेर दिए नीति बनाएर। 5 वर्ष अगाडि गराउनु पाउने भनेर किन बनाउनु परेको थियो? कम्पिटिसनै गरे अब भइहाल्थ्यो नि होइन, यदि तटस्थ हो भने त।
म्याद त सकिनु पर्यो।
त्यस कारणले त्यो अब गोकुल बाँसकोटा जसको 70 करोडको चाहिँ त्यहाँ माग गर्यो भन्ने थियो होइन अभियोग, त्यसले गरेको छैन भनेर भन्नु।
अभियोग
रविको कुरामा त्यो प्लेनको कुरामा पनि त्यस्तै भयो। रविलाई चाहिँ बिचरा त्यो त मरिहाल्यो बिचरा रविन्द्र, त्यो मलाई असाध्यै मनपर्ने मान्छे हुन्थ्यो नि।
रविन्द्र अधिकारी।
चुनाव मैले गराइदिन्थेँ सबै ठाउँमा, जहिले पनि चुनाव मैले गराइदिन्थेँ। धेरै संस्थाहरूको चुनाव मैले गराएँ पोखरामा। त्यसैले ल यसो गरिदिनुहोस् भनेपछि मैले नाइ भन्न नसक्ने, राम्रो कुरामा है नाइ भन्न नसक्ने, त्यो कुरा नै सहयोग गर्ने, त्यस्तो चाहिँ मेरो आदत भएको हुनाले यहाँ स्वास्थ्य सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूको पोखरामा जाने केन्द्रीय चाहिँ लेभलको चाहिँ कुनै अधिवेशन छ भने पनि त्यहाँ चाहिँ नि म चुनाव गराउने चाहिँ जिम्मा मलाई दिन्थे कि मलाई यहीँबाट तोकिएर जान्थ्यो। त्यस्तो खालको मेरो चाहिँ यहाँ थियो। अब ती सब कुरा अब त्यस्तै भयो, अब ठिकै छ। अब सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने धारणा र फेरि सकेसम्म आफू एउटा स्वाभिमान पनि नगुमाउने र अरूलाई गलत काम पनि नगराउने, केही पनि सक्यो सहयोग गर्ने, तर चाहिँ उनीहरूलाई चाहिँ फेरि मुखले भनेर कसैलाई गालीसाली पनि नगर्ने।
तपाईँ कस्तो हुनुहुन्थ्यो के थियो भन्ने त यो दस्तावेजले बोल्छ नि, आत्मकथाले यसैले धेरै कुरा बोल्छ।
हजुर हजुर, बोल्छ बोल्छ,
र तपाईँ कहाँ कहाँ डुल्नुभयो, कहाँ पुग्नुभयो भनेर यो छाया छवि चित्र छन् होइन, त्यो सकेसम्म हामी त्यो विषयलाई समावेश पनि गरौँला।
त्यो सबै बोले छ छ छ।
अब अन्त्यमा ढुङ्गानाहरूको कुरा गरौँ न।
हजुर हजुर हजुर।
ढुंगाना कुलको तपाईँ संरक्षक कस्तो गरिरहेछन् अहिले यो?
होइन, म मात्रै छैन संरक्षक।
होइन तपाईँ धेरै मध्ये
अहिले यो ढुंगाना प्रतिष्ठान राज्यभरिको एउटा प्रतिष्ठान छ। हाम्रो फेरि छुट्टै स्याङ्जाको मात्रै त्यहाँनिर फेरि एउटा कुलको हाम्रो कुलको भनौँ न, अब कुलको जुन त्यहाँ गएको चाहिँ जुन हाम्रो पुर्खा हुनुहुन्छ, त्यहाँ गएदेखिको पुर्खाको चाहिँ लहर चाहिँ छुट्टै छ।
त्यो लहरो छुट्टै छ।
त्यसको चाहिँ सबै सम्पादन मैले गरेँ।
हो,
त्यसपछि त्यहाँ एउटा कुल मन्दिर बनाउन लाएँ, मेरै प्रेरणाबाट भनौँ न, गर्न सबैको सहयोग भयो। त्यहाँ कुल मन्दिर बनिएको छ, करिब 50 लाख खर्च गरेर आएको त्यहाँ। त्यो चाहिँ मैले काम गरेको छु। आफ्नो चाहिँ त्यो ऊ पनि बनाएको छु गरेर। अनि म चाहिँ त्यसमा फेरि प्रतिष्ठानको राज्यभरिको प्रतिष्ठानकोमा मलाई संरक्षक पनि मानिएको छ, राखिएको छ। दमनजी हुनुहुन्छ यसमा, दमन आनन्दजी हुनुहुन्छ, आनन्द
दमननाथ ढुङ्गानाजी, आनन्दनाथ ढुङ्गाना उहाँ विराटनगरको जनकपुरको।
अहिले जनकपुरको आनन्दजी हुनुहुन्छ। अनि खेमनारायण ढुङ्गाना हाम्रै भाइ पर्छ त्यो छ। अनि प्राध्यापक यो के अरे प्राध्यापक हुनुहुन्छ हाम्रो नीलमणि गुरु, उहाँ उहाँ चाहिँ प्राध्यापक।
कतिको व्यवस्थित छ तपाईँहरूको वंशावली?
वंशावली व्यवस्थित, हाम्रो त व्यवस्थित छ, त्यो थाहा हुन्छ।
कति पुस्ता भन्ने ठ्याक्कै थाहा हुन्छ? तपाईँ कति पुस्ता हुनुभयो?
होइन सबैसँग त त्यो माथिसँग जोड्न त सकिएन नि।
हो, त्यो जोडिएको छ नि, भट्टराईहरूको कति नम्बर भनेर ठ्याक्कै थाहा हुन्छ।
त्यो चाहिँ गलत हो, तिनीहरूको त्यो कुनै प्रमाणित होइन त म भन्छु त्यो, किनभने मैले हेरेको छु त्यो पौडेलहरूको नि हेरेको छु मैले, त्यो उहाँको पनि हेरेको छु, भट्टराईहरूको पनि।
अब उनीहरूले मानेपछि
त्यो सबै चाहिँ एउटा के भने बक्खुमा चाहिँ तिनीहरूले जोडेका छन्, त्यो सबै चाहिँ क्लियर हो, प्रमाणित हो भन्न चाहिँ सकिँदैन। हाम्रो पनि यहाँ त्यस्तो कुरा गर्ने ढुङ्गानाहरू हुनुहुन्थ्यो कोही कोही, तर त्यो हामीले मानेनौँ त्यसलाई। अब जो जो जहाँ पुगेको छ त्यहाँको चाहिँ अब आउँछ, त्यो चाहिँ सही मान्नु पऱ्यो। त्यसबाहेक अब मेरो चाहिँ नि अब यहाँ पूर्व चाहिँ अब झापाको जोड्ने कुरा त मिल्दै मिल्दैन नि, कसै कहाँबाट हो त्यो कहाँ थाहा मिल्ला हो।
कहाँबाट लहरो छुट्यो, के भयो के भयो, अबदेखिको हेरौँ भन्दा मिल्ला।
त्यस्तै छ। यो प्रतिष्ठानको अध्यक्ष फेरि मेरो भाइ छ। मेरो भाइ अहिले अध्यक्ष भएको 6-7 वर्ष भयो, जनकराज ढुंगाना, पहिला सिडिओ थियो।
शुभ नाम? ए, अब उत्तरार्धमा तपाईँ एकदमै सरल, शालीन, सादा होइन, पूर्व न्यायाधीश नै तपाईँ धेरै जिल्लामा भइसक्नुभएको, यत्र सङ्घ संस्था प्रतिष्ठानमा हुनुहुन्छ। एउटा सम्यक, शालीन, शान्त र सन्तुष्ट जीवनका लागि चाहिँ के आवश्यक पर्छ जस्तो लाग्यो?
त्यो त सन्तोष हो, मनको सन्तोष चाहियो हर कुरामा। सन्तोष लिने। तपाईँले एउटा काम गर्नुहुन्छ, त्यो काममा चाहिँ चाहे थोरै होस् चाहे धेरै होस्, प्रतिफलको कुरा गरे त्यसमा सन्तुष्ट हुने। अब कसैप्रति पनि दुराग्रह नलिने, दुराग्रह गर्दै नगर्ने, नमिठो वचन बोल्दै नबोल्ने, यी सब कुरा हुनुपर्छ। यो मेरो हजुरबुवाले पनि यो कुरा भन्नुहुन्थ्यो, त्यसो भएर पनि म यी सब भनिराखेको छु। अरू मेरो हजुरबुवा चाहिँ एकदम धर्मात्मा हुनुहुन्थ्यो, त्यही गाउँको चाहिँ एउटा प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्थ्यो।
हजुर,
हजुरबुवादेखि अब भनौँ हामीलाई चाहिँ सबैले मान्थे भनौँ न गाउँमा हजुरबुवाको कारणले। हजुरबुवा चाहिँ कति व्यवहारिक भने कसलाई भैँसी चाहिएको छ, कसलाई गोरु चाहिएको छ, कसको बिहा गर्नु परिरहेको छ, कसकी छोरी छ, कसको केटा छ, अनि त्यो को कोलाई जोड्नु पर्छ, कसको खेत किनिदिनु परिरहेको छ, कसको बारी किनिदिनु पर्छ, त्यो सबै व्यवहारको कुरा चाहिँ आएर सोध्ने, गाउँभरिकाले सोध्ने।
गाउँभरिका।
अनि तैँले ल तेरो छोरी त्यहाँ फलाना ठाउँ दे, त्यो केटो राम्रो छ त्यहाँ दिए हुन्छ भनिदिएपछि पुग्यो। अनि त्यसले जा त्यहाँ गएर बिहा गरेर उसले उसकी छोरी राम्री छ भनिदिएपछि पुग्यो। त्यो फलानाको भैँसी बिहा छ त्यो लिएर आइज, तैँले त्यो खा भन्ने हो। कति उति छैन कि उनले बुढाले बोलिदिएपछि पुग्यो, त्यस्तो थियो। अनि गाउँभरि चाहिँ ठकुरीहरू छेत्रीहरू चाहिँ सबै मन्त्र सुनाउने गुरु फेरि त्यस्तो। अब कोही जाने बिहा ऊ भएको छ, सुत्केरी भएको छ, कोही बिरामी भएको छ, पैसा छैन, औषधि उपचार गर्नु पर्यो, सुत्केरी उम्काउनु पर्यो भने बुढा कहाँ आएर रोएपछि बुढाले झ्याप्पै दिइहाल्ने। त्यसले तिरोस् वा नतिरोस् त्यो त्यसरी जाने दिनुहुन्थ्यो। तर उनीहरूले फेरि नाइ त तिर्ने नतिर्ने त कुरै आउँदैन थियो फेरि। यतिसम्म कि त्यो एउटा सुत्केरी भएर त्यो सुत्केरी उम्काउन पाइनँ भनेर आएर बुढालाई भनेर पैसा लगेको, त्यो छोरो जन्मेर अनि त्यसपछि त्यो लाहुर गएर कमाएर लिएर आएर पनि बुढाको पैसा तिरेर, त्यस्तो सम्म पनि त्यो उदाहरण छ। त्यस्तो खालको के व्यवहारिक अनि सबैलाई सत्कर्म गर्ने त्यस्तो त्यही संस्कारमा हुर्केको हुनाले म पनि त्यस्तै हुनु मन लाग्छ।
हस् हस्, छोरा नाति सबै, छोरी नातिना सबै त्यही संस्कारमा हुर्क्यौँ।
हजुर हजुर हजुर। मेरो छोराछोरीहरू सबै चाहिँ सरकारी स्कुलमा पढेका हुन्, सरकारी कलेजमा पढे, सबैले डिग्री गरेका छन्। अब त्यो माइलोले चाहिँ जेठोले चाहिँ फरेस्ट्रीमा एमएससी गर्यो बेलायतबाट, जेठो माइलोले चाहिँ बेलायतकै कोर्समा चाहिँ इन्जिनियरिङ गर्यो।
कान्छो यसले 3 विषयको, अहिले मैले मधु भने नि, त्यसले 3 विषयको डिग्री गरेको छ। अब त्यो युवाहरूले चाहिँ जहाँ जहाँ खटाउँछ त्यहीँ त्यहीँ जान्छ। प्रायः त्यसको वर्कसपहरू गराउनु पऱ्यो, कहीँ तालिम दिन जानु पऱ्यो भने उसैले खटाउँछ धेरै जस्तो ठाउँमा। त्यस्तो छ। अब छोरी पनि उपसचिवबाट रिटायर भई, ठुलो छोरी, उसले पनि डिग्री गरेकी छ। कान्छी छोरीले चाहिँ एमकम गरेको छ, ल पास गरेको छ है। मै मात्रै यस्तो भयो, अरू सबै चाहिँ मेरो चाहिँ सबै चाहिँ मेरो संस्कारले भएको हो, मैले मात्रै गरेर होइन, उनीहरू आफै पनि प्रयत्नशील भएर हो।
धेरै कुरा तपाईँले गर्नुभएको छ नि। हस्, समय र संवाद र स्वस्थ जीवन दीर्घ जीवनको कामना।
हस्, धन्य आइदिनु हो। हस्, यहाँको लागि धेरै धेरै धन्यवाद छ। खास गरी यो हाम्रो हिमालबाट निस्कन्छ होइन?
हजुर, यो केही अन्तरालमा हामीले हेर्न पाइहाल्छौँ।
ए हस्, हुन्छ, हस्।
हस् हस्। हामीसँग हुनुहुन्थ्यो नवदत्त उपाध्याय ढुंगाना। कुमार भट्टराईजीले उहाँसँग चाहिँ एउटा सरल जिन्दगी, एउटा इतिहास नै उहाँसँग छ भनेर भन्नुभयो। एक घन्टाको कुराकानीमा जति एउटा उगाउन सकिन्थ्यो एउटा समुद्रबाट त्यति उगाउने प्रयत्न गऱ्यौँ। बिचमा सङ्गीतको सुमधुरता त छँदै थियो। आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।